जहाँ न्याय छैन, शान्ति सुरक्षा छैन, सिमानाको टुङ्गो छैन, स्वाधीनताको नाम छैन, हैन, रोजगारी छैन, स्वास्थ्य शिक्षा छैन, गुजारा गर्न सक्ने आर्थिक अवस्था, आर्थिक अर्थतन्त्र यहाँ छैन। त्यसो भएको कारणले गर्दाखेरि पुराना दलहरूको विकल्पमा नयाँ दलहरू आउनु परेको छ। ती नयाँ दलहरू मध्येमा पनि सबैभन्दा धेरै भिजन भएको यो माटोबाट उम्रिएको भन्छु म चाहिँ, हैन। यो माटोको सुरक्षाको लागि, देशको रक्षाको लागि खुलेर प्रकट रूपमा आफ्नो विचार अवधारणा राख्न सक्ने, हैन, विदेशी दलाली र गुलामीलाई अस्वीकार गर्ने, स्वाधीनताको पक्षमा आफूलाई चाहिँ नै हिमालसरी अटल बनाएर अगाडि बढ्न सक्ने र यो देशको अर्थतन्त्रलाई जरादेखि नै, हैन, मजबुत बनाउने त्यो खालको योजना भएको, दूरदर्शी तपाईँको चाहिँ योजना भएको पार्टी चाहिँ श्रम संस्कृति मात्रै रहेको कारणले गर्दाखेरि चुनाव चिन्ह माटो, अन्जुलीमा रहेको माटोमा श्रम संस्कृति पार्टीलाई भोट हालेर चाहिँ नेपाली जनताले विजयी गराउनुपर्छ। त्यही हो आधार। अरू पनि थुप्रै लामो छ, त संक्षिप्तमा मैले राखेको थियो।
एजेन्डा त होइन, चुनावको यो पूर्व सन्ध्यामा यहाँले बताउनुपर्छ नि त। अब यति तपाईँले जति एजेन्डा भन्नुभयो, अरूले पनि पुराना पार्टीहरूले पनि दिने भाषण त यति नै होइन र?
उनीहरूले चाहिँ कहिलेदेखि दिएको हो त भन्ने हो नि त, होइन। एकचोटि जनताले के अरे पत्याए, दुईचोटि पत्याए, तिनचोटि पत्याए, चारचोटि पत्याए, पाँचचोटि, दसौँचोटि, बिसौँचोटि जनतालाई, होइन, त्यही कुरा सुनाउने, त्यस्तै कुरा सुनाउने, जनताले पत्याउने, भोट हाल्ने, जाने, होइन। उहाँहरूले कुन चाहिँ पक्षमा राम्रो काम गर्नुभयो एउटा मात्रै कसैले मलाई भनिदिए पनि हुन्थ्यो त। हामीलाई विकास छिटो चाहिएको छ। हामीलाई 50 वर्ष पर्खेर बाटो बनेको हामीलाई चाहिँदैन। हामीलाई त 5 महिनामा बनोस्, 1 वर्षमा बनोस् भन्ने छ नि हाम्रो त। त्यसले गर्दा त्यो यदि स्पिडलाई हामीले क्याच गर्ने भने श्रमदान त बेसरी गर्नुपर्छ हामीले। भ्रष्टाचारलाई पनि कम गर्छौँ हामी, होइन। भ्रष्टाचारलाई त यति धेरै कम गर्छौँ कि बिना स्रोतको सम्पत्ति राख्न दिइँदैन, होइन। जस्तै कसैले घर बनाउँछ भने उसको स्रोत के हो भने हामी खोज्छौँ। त्यो लेभलमा देशलाई हामी पुऱ्याउँछौँ करप्सन कन्ट्रोल गर्नलाई। त्यो त छँदैछ, तर त्यतिले मात्रै भएन। हामीलाई त छिटो चाहियो नि त। विकास छिटो चाहियो कि ढिलो चाहियो भन्नु त तपाईँले?
छिटो चाहियो नि।
छिटो चाहियो, होइन। 100 वर्ष लागेर बाटो बन्छ है, पर्खिनुहोस् है भनेर बस्ने स्थिति त छैन नि त, होइन।
अब एडिबीको लोन ल्याएर 26 अर्ब लोन ल्याएर त शुद्ध गर्न नसकेको बागमती तपाईँले श्रमदानबाट शुद्ध गर्न सक्नुहुन्छ त?
यस्तो छ श्रमदान।
एकीकृत बागमती सभ्यता परियोजना मार्फत चाहिँ।
अब म तपाईँलाई फेरि यहाँबाट जोड्छु ल। तपाईँले श्रमदानलाई भौतिकतासँग मात्रै नजोड्नुहोस् है, यो चेतनाको विकास पनि हो। श्रमदानको हाम्रो क्रान्ति भनेको चाहिँ चेतना र पसिना, होइन, विचार र औजार भन्छौँ हामी। जब तपाईँ आफै सचेत हुँदै जानुहुन्छ नि, तपाईँले फोहोर फालेको फालेकै मैले तपाईँको सोरेको सोरेको गर्नुपर्ने यो हो त मोडल होइन नि त। तर तपाईँलाई मैले यसरी जगाउनु पऱ्यो कि तपाईँले फोहोरै नफाल्नुहोस् न। त्यो लेभलबाट हामीले चाहिँ नि, होइन, सेनिटेसनको लागि, यो सरसफाइको लागि पनि काम गर्नुपर्छ। हामी यो श्रमदानमा खालि तपाईँले ढुङ्गा बोकेको कुरा, के रोपेको कुरा मात्रै गर्नुहुन्छ होला। हामी बिहिबार बिहिबार सफाबार भनेर सहर सफा गर्छौँ क्या उता। त्यसले थुप्रो अवेरनेस ल्यायो। केटाकेटीले पनि, होइन, चक्लेट खाएर गोजीमा ए हर्क साम्पाङले यस्तो भनेको छ है भनेर चक्लेटको खोल चाहिँ गोजीमा हाल्ने, त्यो लेभलको, होइन, तपाईँको चाहिँ चेतनालाई हामीले जागृत गरायौँ।
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग श्रम संस्कृति पार्टीको अध्यक्ष, सुनसरी क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य उम्मेद्वार र धरान उपमहानगरपालिकाका पूर्व मेयर हर्क साम्पाङजी हाम्रो साथ हुनुहुन्छ। हर्क सर, यहाँलाई हार्दिक स्वागत छ।
हुन्छ, धन्यवाद छ, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छु, ठिकै छु,
निकै थाक्नु भएको छ है?
छैन, यसो रेस्ट गर्दैछु।
खाना खानुभयो त?
खाना खाने यस्ता मसिना कुराहरू त भइहाल्छ नि बाँच्नको लागि।
होइन, निकै थकित देखिनु भएको छ।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, अलिक अनिद्रा जस्तो जस्तो पनि छ, धपेटी धेरै छ अहिले।
राजनीतिदेखि थाक्नु भएको त होइन नि?
होइन, त्यस्तो होइन, धपेटी धेरै छ, त्यही हो।
कुदेको कुदेकै। अब आज मात्रै पनि बराह क्षेत्रमा घर दैलो, त्यहाँदेखि एकैचोटि उता उर्लाबारी मिक्लाजुङ, त्यहाँदेखि यता फेरि धरानमा कार्यक्रम, त्यसपछि फेरि हतार हतार कुदेर यहाँ आइपुग्दैछु। त्यसले गर्दाखेरि त्यसो अलिक ऊ भइरहेछ भनौँ न, यात्रा धेरै लामो छ।
तपाईँले पक्कै पनि यात्रा धेरै लामो छ। तपाईँले मेयरको रूपमा गर्नुभएका कामहरू हेर्नको लागि हामी धरान पुगेका थियौँ होइन। तपाईँले गरेका धेरै कामहरू हेऱ्यौँ, ती कामहरूको खुलेर हामीले तारिफ पनि गऱ्यौँ होइन। अस्ति एक हप्ता अगाडि जाँदाखेरि पनि यही ज्याकेटमा हुनुहुन्थ्यो, आज पनि यही ज्याकेटमा हुनुहुन्छ सर।
कहिले कहिले फेरिन्छ।
देखाउनको लागि मात्रै हो कि होइन?
होइन, यस्तो छ, म गेटअपमा त्यस्तो ध्यान दिन्न होइन, त्यसले गर्दाखेरि हो, म ध्यानै दिन्न कि गेटअपमा त्यति, त्यस्तो छ।
तर आम मान्छेले फेरि चिल्लो गाडी चढ्ने, चिटिक्क पर्ने, सुट प्यान्ट लाउने, कालो जुत्ता कालो चस्मा टिलिक्क टल्काउने मान्छेहरूलाई नेता मान्छन्।
त्यसले गर्दाखेरि हजुर।
तपाईँको जुत्ता पनि फोहोर फोहोरै देखिरहेको छु होइन, ट्राउजर पनि फोहोर फोहोरै देखिरहेको छु होइन, ज्याकेट पनि अस्तिदेखि मैले भने म धरान जाँदाखेरि पनि तपाईँ यही ज्याकेटमा हुनुहुन्थ्यो, आज पनि यही ज्याकेटमा हुनुहुन्छ होइन।
यो पनि त्यस्तो छ, यो कुदिन्छ, यही हो, कहिले कहिले धोइन्छ। अनि त्यही हो, म त्यो के अरे आफ्नो गेटअप भनौँ न, त्यो एपियरेन्स वाइज राम्रो देखिने, चिटिक्क परेर हिँड्ने भन्दा पनि जति सक्दो धेरै काम गर्ने भन्ने खालको मान्छे पर्छु। त्यसले गर्दाखेरि पनि यस्तै सामान्य गेटअपमै हुन्छु म।
तपाईँ नेता कि श्रमिक त अब
म श्रमदाता हो, श्रमिक पनि होइन, नेता पनि होइन, श्रमदाता चाहिँ हो। श्रम संस्कृतिमा
के फरक छ श्रमिक र श्रमदातामा?
श्रमिक आफ्नो पेटको लागि काम गर्ने मान्छे हो, श्रमदाता चाहिँ देशको लागि श्रम गर्ने मान्छे हो।
अब चुनावको विषयमा कुरा गरौँ सर होइन। तपाईँले चुनावभन्दा अगाडिदेखि नै म निर्वाचनमा जान्छु, श्रम संस्कृति पार्टी माटो चुनाव चिन्ह लिएर जान्छु, त्यस पछाडि प्रतिनिधि सभामा गएर म प्रधानमन्त्री बन्छु भनेर पटक पटक भन्दै आउनुभएको थियो होइन।
हो,
कति क्षेत्रमा उम्मेदवार उठाउनको लागि सफल हुनुभयो सर?
थुप्रै छ, थुप्रै छ, गनेको छैन मैले गर्न चाहिँ, तर 100 प्लसमा हामीले उठाएको छौँ, सङ्ख्या पुगिहाल्छ।
सङ्ख्या पुग्छ? श्रम संस्कृति पार्टी नै चाहिँ जनताले किन चुज गर्ने त सर? पार्टी त धेरै छन् विकल्प होइन।
यस्तो छ, अब पार्टी धेरै छन्, राम्रो कुरा ल्याउनु हो। पुराना पार्टीहरूले यो देशलाई यो हविगतमा पुर्याए, जहाँ न्याय छैन, शान्ति सुरक्षा छैन, सिमानाको टुङ्गो छैन, स्वाधीनताको नाम छैन, होइन, रोजगारी छैन, स्वास्थ्य शिक्षा छैन, गुजारा गर्न सक्ने आर्थिक अवस्था, आर्थिक अर्थतन्त्र यहाँ छैन। त्यसो भएको कारणले गर्दाखेरि पुराना दलहरूको विकल्पमा नयाँ दलहरू आउनु परेको छ। ती नयाँ दलहरू मध्येमा पनि सबैभन्दा धेरै भिजन भएको, यो माटोबाट उम्रिएको भन्छु म चाहिँ, होइन, यो माटोको सुरक्षाको लागि, देशको रक्षाको लागि खुलेर प्रकट रूपमा आफ्नो विचार अवधारणा राख्न सक्ने, होइन, विदेशी दलाली र गुलामीलाई अस्वीकार गर्ने, स्वाधीनताको पक्षमा आफूलाई चाहिँ नै हिमालसरी अटल बनाएर अगाडि बढ्न सक्ने र यो देशको अर्थतन्त्रलाई जरादेखि नै, होइन, मजबुत बनाउने त्यो खालको योजना भएको, दूरदर्शी तपाईँको चाहिँ योजना भएको पार्टी चाहिँ श्रम संस्कृति मात्रै रहेको कारणले गर्दाखेरि चुनाव चिन्ह माटो, अन्जुलीमा रहेको माटोमा श्रम संस्कृति पार्टीलाई भोट हालेर चाहिँ नेपाली जनताले विजयी गराउनुपर्छ। त्यही हो आधार। अरू पनि थुप्रै लामो छ, त संक्षिप्तमा मैले राखेको थियो।
एजेन्डा त होइन, चुनावको यो पूर्व सन्ध्यामा यहाँले बताउनु पर्छ नि त। अब यति तपाईँले जति एजेन्डा भन्नुभयो, अरूले पनि पुराना पार्टीहरूले पनि दिने भाषण त यति नै होइन र?
उनीहरूले चाहिँ कहिलेदेखि दिएको हो त भन्ने हो नि त, होइन। एकचोटि जनताले के अरे पत्याए, दुईचोटि पत्याए, तिनचोटि पत्याए, चारचोटि पत्याए, पाँचचोटि दसौँचोटि, बिसौँचोटि जनतालाई, होइन, त्यही कुरा सुनाउने, त्यस्तै कुरा सुनाउने, जनताले पत्याउने, भोट हाल्ने, जाने, होइन। उहाँहरूले कुन चाहिँ पक्षमा राम्रो काम गर्नुभयो एउटा मात्रै कसैले मलाई भनिदिए पनि हुन्थ्यो त, होइन। त्यो पुरानो दलले त कुनै एउटा राम्रो काम गरे जस्तो त लाग्दैन मलाई।
गऱ्यो नि सर, देशलाई संविधान दिएको, देशमा गणतन्त्र ल्याएको हो, देशमा बाटोघाटो पनि बनाएकै हो, पुरानो दलले पनि केही काम त गरेका छन् नि सर, केही गरेका छैनन् भन्ने भाष्य त ठिक होइन होला नि।
यस्तो छ, सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, व्यवस्थाको कुरा गर्दाखेरि अवस्थाको कुरा गर्नुपर्ने हुन्छ होला होइन। गणतन्त्र आयो, त्यसो हुँदाखेरि फेरि आयो गणतन्त्र गलत भयो म भन्दिनँ है। गणतन्त्र आएपछि कतिवटा उद्योगहरू खोलिए, कति मानिसहरूले रोजगारी पाए। अहिले भर्खर तपाईँको चाहिँ नि त्यत्रो कार्यक्रम त त्यत्रो धेरै भिड त तपाईँको हाम्रो कार्यक्रममा मात्रै मुस्किलले हुन्छ। एयरपोर्टमा त त्यत्रो ठुलो रहेछ, म त त्यहाँ उभिएर भाषण गरौँ कि जस्तो पनि लाग्छ होइन, विदेश जानलाई क्या। अहिले भर्खर आइपुगेको नि म डोमेस्टिकबाट यता इन्टरनेसनल तपाईँको डिपार्चर त्यो अगाडि त त्यति ठुलो तपाईँको चाहिँ नि भिड, युवाहरू विदेश जाँदै गरेको होइन। अनि यो अवस्था हेर्दाखेरि चाहिँ कस्तो भने तपाईँ कुर्सीमा बसिराख्नु भएको छ, तपाईँ बसिराखेको कुर्सीमा तपाईँलाई मलाई गलत त्याएर निकालेर म तपाईँको कुर्सीमा चाहिँ नि होइन आसीन हुनु मात्रै राजनीति होइन नि, होइन र? तपाईँले गर्दै गरेको कुरा काम के थियो त्योभन्दा बेटर काम गर्नु चाहिँ खासमा राजनीति हो। त्यो नभएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो कुराहरू भनिराखेको छु होइन।
जस्तो विदेश जाने युवाहरूको होइन, विदेश पलायन हुने युवाहरूको विषयमा यहाँले कुरा गर्नुभयो होइन, तपाईँले आज
त्यो चिज हो। त्यो ठुलो म त चिन्ताको विषय देख्छु, म त त्यो त्यही ठुलो चिन्ताको विषय देख्छु।
पुराना पार्टीहरूले त सकेनन् सकेनन्, तर नयाँ पार्टीहरूले पनि तिनमा आशा भर्न सकेन नि सर।
यी नेताहरूलाई पनि पठाउनु पर्थ्यो भन्छु म त क्या होइन। जो पटक पटक सांसद जिते, जो पटक पटक मन्त्री भए, एकचोटि 6 महिना जति चाहिँ विदेश पठाएर होइन, मलेसियातिर, उता कतार, दुबईतिर फ्याक्ट्रीमा काम गर्नु लगाउनु पाए कति राम्रो हुन्थ्यो होला होइन। त्यसो भन्छु क्या म चाहिँ।
देशमै काम गर्दैनन्, अब त्यहाँ गएर कसरी काम गर्ला होइन। तपाईँहरूले पनि त आशा भर्न, नि नयाँ युवाहरूमा तपाईँहरूले पनि त आशा भर्न सक्नु भएन नि त।
त्यसपछि अनुभूति हुन्थ्यो नि त।
आज तिनीहरूलाई विदेश जानबाट रोक्न सक्नु भएन नि त।
हामीले त कामै गर्न पाएको छैन त। त्यही भएर श्रम
आज चुनावको पूर्व सन्ध्यामा उहाँहरू बाध्य भएर विदेशिनु भएको होला, आशा भएको भए विदेशिनु हुन्थेन होला नि त।
यस्तो छ, सुन्नु न, अब हामी नयाँ भन्नुभयो, श्रम संस्कृतिले दर्ता सर्टिफिकेट पाएको मुस्किलले 2 महिना भयो होला होइन। हामीले मङ्सिर 16 गते कि 18 गते यस्तो कुछमा पाएको हो होइन। आज माघ होइन,
माघको अन्तिममा छ, सरी माघमा छ।
पुस माघ होइन, पुस माघ 1.5 महिना पनि भएको छैन। यति छोटो अवधिमा हामीलाई जनताले अनुमोदनै गर्नुभएको छैन। तथापि यति छोटो अवधिमा ठुल्ठुला दलहरूलाई होइन हामीले भित्रबाट हल्लाउन सकेका छौँ। यही कुरा चाहिँ तपाईँको चाहिँ नि मलाई खुसी लाग्छ। र तपाईँले चाहिँ भन्नुभयो अब नयाँले चाहिँ आशा ल्याउनु भएन भन्नुभयो, नयाँले त खोइ त काम गर्ने मौका त पाएको छैन, चुनावैमा गएको छैनौँ हामी। अब चुनावमा जाउँ, त्यस पछाडि जनताले अनुमोदन गर्नुहुन्छ, त्यस पछाडि हामी लय निकाल्छौँ नि विकासको, त्यो चिज हो नि,
अब श्रमदानको कुरा गर्दाखेरि एउटा प्रश्न धेरैजनाले मलाई सोधिदिनु भन्नुभएको छ होइन, राज्यलाई कर पनि तिर्ने अनि हामीले श्रम पनि दिने, यो त हाम्रो श्रम शोषण हुन्छ, यो श्रमदान भन्ने अभियानले बन्दैन देश, यो हामी माथिको शोषण हो भनिरहेका छन् केही व्यक्तिले।
त्यस्तो भन्न चाहन्छु। हजुर, अब यस्तो छ हजुर, त्यो चाहिँ अल्छीले भन्छ नि होइन, पार्टीको नेता कार्यकर्ताले त्यसो भन्छ होइन। अन्य पार्टी जो पार्टीलाई विकास मन पर्दैन, हर्क साम्पाङ मन पर्दैन, हर्क साम्पाङको श्रम अभियान मन पर्दैन, श्रम संस्कृति पार्टी मन पर्दैन, माटै मन पर्दैन यो देशको, त्यस्ता अल्छे मान्छेहरू होइन जो चाहिँ ठगेर खान्छन्। अब यो श्रमबाट देश समृद्ध बन्यो भने त भोलि के अरे गरिब दुखी जनता त रहँदैन यो देशमा। अनि जनतामा तपाईँको समृद्धि आउन थाल्यो भनेदेखि जनता त कार्यकर्ता बनेर हिँड्दैन पछि। अनि एक प्लेट चाउमिनमा 5000 पैसामा, 1 लाख रुपियाँ पैसामा होइन, एउटा मोटरसाइकल किनिदिएकोमा झगडा गर्न जान्छ त युवा? जाँदैन। उहाँहरूलाई त तपाईँको गरिब युवा चाहियो। त्यसो भएको कारणले उहाँहरूले श्रमदान मन पराउनुहुन्न। अब श्रमदान भनेको के हो भन्ने नै उहाँहरूले बुझ्नु भएको छैन। म यहाँ तपाईँको मिडियामा बुझाउन चाहन्छु, फेरि एकचोटि 100 भन्दा धेरैचोटि त मैले भनिसकेँ होला, पेटको लागि श्रम गर्छौँ, देशको लागि श्रमदान गर्नुपर्छ होइन। हाम्रो देश र फर इक्जाम्पल उत्तरतर्फको चिनको विकासको र हाम्रो विकासको अहिले स्तर दाँजौँ नि त होइन। अधिकांश बाटा धुले छन्, हिले हिलो हिँड्नुपर्छ होइन। त्यो धुले र हिले बाटो जहाँ पहिरो गइरहेको छ, डिल भत्किरहेको छ, ड्रेन छैन, यस्ता ठाउँहरूमा हामीले तपाईँको छैन हप्ताको एक दिन तपाईँ हामी सबै मिलेर श्रम गरेर ती बाटाघाटा बन्छन् भने त्यसमा त्यो बाटोमा कुद्ने त तपाईँ हामी नै होला नि त, होइन? भारतीय त आएर गाडी कुदाउँदैन होला, कहिले कहिले आएर कुदाउला, तर हामी नै हो नि त दिनरात हिँड्ने त, होइन?
नुनदेखि सुनसम्म कर, सुन्नु न सर, नुनदेखि सुनसम्म कर तिर्नुपर्छ।
त्यसले गर्दाखेरि
यो देशमा सास फेरेको, एउटा सास फेरेको बाहेक हरेक कुरामा कर लाग्छ।
अब मैले अब यहाँ सुन्नु न,
अनि त्यो कर चाहिँ मैले केवल तिनीहरूलाई भ्रष्टाचार गर्नको लागि मात्रै तिर्ने हो त?
यहाँ सुन्नु न, अब यहाँ सुन्नु न, यहाँ सुन्नु न, हाम्रो बजेट कत्रो छ है, सुन्नु न, सुन्नु न, हाम्रो बजेट कत्रो छ, आवश्यकता कत्रो छ।
16 खर्बको बजेट छ
म एउटा पालिका चलाएर भर्खर 2-3 दिन हुँदैछ रिजाइन गरेर आएको, होइन? मलाई अनुभव छैन त, छ नि त मलाई, होइन? हाम्रो बजेट भनेको यत्रो हुन्छ कमिला जत्रो। हाम्रो आकाङ्क्षा, हाम्रो समस्या, ल आकाङ्क्षा त पल्लो कुरा हो भने समस्या नै तपाईँको हात्ती जत्रो हुन्छ, त्यही माथि हाम्रा विकासका आकाङ्क्षा थपिन्छ अर्को हात्ती जत्रो। अनि यत्रो त कमिला जत्रो बजेटले त्यो हात्ती जत्रो समस्या अनि अर्को हात्ती जत्रो तपाईँको हाम्रो महत्त्वाकाङ्क्षा, होइन, त्यसलाई परिपूर्ति गर्न सक्छ त? अब मैले नै कुरा गर्दाखेरि म पानी खुवाउँछु भनेर आएको, कोषमा पैसा हेर्छु खालि 1.5 करोड, 2 करोड, 1 करोड यस्तो तलब खुवाउँदै जाने, झन्डै सकिने, अब यता बिग्रिन्छ उता बिग्रिन्छ, टालटुल गर्दै मैले बजेट पर्खिराखेको भए सिंहदरबार कति मैले धाएँ, होइन? एकचोटि त गाग्री नै लिएर आइन्जेल भएँ, खोइ पैसा दिएको, किन नदिएको भन्दाखेरि त तपाईँको चाहिँ नि उहाँहरूले एउटा कुरा त प्राथमिकीकरण गर्न जान्नु भएन, उहाँहरूलाई मैले त्यस्तो देखेँ, होइन?
त्यति बेला त कोट
कहीँ कतै कुनै सहरमा पानीको तपाईँको हाहाकार छ, कुनै सहरमा टावर बनाइरहेछ, होइन, डाँडामाथि टावर बनाइरहेछ। किन त भन्दाखेरि उसको कार्यकर्ताले माग्यो अनि बनाएको अरे। यस्तो खालको तपाईँको चाहिँ नि तरिकाले यो देश चलाएको कारणले पुराना दलहरूले गर्दाखेरि यो सिंहदरबार जल्या हो, होइन?
होइन, दुईवटा थ्योरी आएको छ तपाईँको थ्योरीमा। हामीसँग
त्यसले गर्दाखेरि मैले भन्दैछु यहाँ के छ भने हामीलाई विकास छिटो चाहिएको छ। हामीलाई 50 वर्ष पर्खेर बाटो बनेको हामीलाई चाहिँदैन। हामीलाई त 5 महिनामा बनोस्, 1 वर्षमा बनोस् भन्ने छ नि हाम्रो त। त्यसले गर्दा त्यो यदि स्पिडलाई हामीले क्याच गर्ने भने श्रमदान त बेसरी गर्नुपर्छ हामीले, है। त्यो चिज हो।
मैले
र ट्याक्सको कुरा तपाईँले गर्नुभयो,
जस्तो एउटा कुरा म यहाँ ल्याउँछु सर, पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो 33 अर्ब रुपियाँमा, भैरव अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो अर्को 33 अर्ब रुपियाँमा, ती पैसाहरू खेर गए, झापाको भ्यू टावर खेर गयो, यहाँले भने जस्तै अरू भ्यू टावरहरू खेर गए।
बन्यो बन्यो गऱ्यो गयो गयो
यति धेरै हाम्रो पैसा त्यो पनि ऋण लिएको पैसाहरू तपाईँको नचाहिँदो ठाउँमा वेस्ट भइरहेको छ। सुनकोशी मरिन डाइभर्सन काम गरिरहेको छैन, भेरी बबई डाइभर्सन काम गरिरहेको छैन।
हो हो। मैले अहिले तपाईँलाई
अनि ती पैसाहरू चाहिँ हामीले राइट युटिलाइज गर्ने हो भने श्रमदानका कुराहरू चाहिँ प्राथमिकताका कुरा होइन भन्छन् क्या।
यहाँ अब यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, सुन्नुहोस् है।
प्लिज प्लिज सर,
अब फेरि अर्को कुरा तपाईँले के बुझ्नुहोस् भने श्रमदान भनेको भौतिक विकासको कुरा मात्रै होइन, सामाजिक जागरणको कुरा हो। तपाईँले एक दिन श्रमदान गर्नुभयो भने तपाईँले यो देशको माया जति आज लाग्छ नि, एक दिन गर्नुहोस्, भोलिदेखि त्योभन्दा धेरै लाग्छ। That's different level of feeling of patriotism है। देशभक्तिको अर्को लेभलको तपाईँको महसुस हो क्या त्यो हो।
राज्यप्रतिको अपनत्व हुन्छ।
मैले तपाईँको चाहिँ नि होइन हप्तामा श्रमदान त हाम्रो त धरानमा त डेली नै हुन्छ, होइन है। सक्नेहरू आउँछन्, अब नसक्ने आउँदैनन्, सक्नेहरू आउँछन् जो चाहिँ नि अलिकति आर्थिक अवस्थामा वेल अफ छन्, होइन, जो अलिक वेल सेट भएको मान्छेहरू छन्, उहाँहरूलाई एक्सर्साइज गर्नु छ, घरमा कुजेर भएर बस्नुभन्दा भनेर आइराख्नु भएको छ। डेली हुन्छ हाम्रो श्रमदान अहिले। त हप्तामा मैले एक दिन गर्दाखेरि अब सन्डे टु फ्राइडे त म अफिसको काममा हुन्थेँ, होइन, स्याटरडे चाहिँ मेरो श्रमबार भनेर मैले त्यो दिन श्रमदान गर्दाखेरि त्यतिखेर मात्रै मैले देशको लागि केही गरेँ जस्तो लाग्थ्यो क्या। अझै पनि त्यस्तो हुन्छ मलाई, होइन। That is the real work.
Mayor
पसिना जब बग्छ नि तपाईँको शरीरबाट, जब पसिना बग्छ तपाईँको मुटु ढुक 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 भएर है, ब्लड सर्कुलेसन स्या स्या फ्या, त्यतिखेर तपाईँको पसिना यो देशको माटोमा बिना स्वार्थ है, फेरि मेरो पसिना बग्छ त्यसपछि मैले पैसा पाउँछु, त्यसपछि मैले केही उपलब्धि गर्छु भन्नुभन्दा निस्वार्थ भावले देशको लागि काम गरेर तपाईँको जब एक थोपा पसिना यो माटोमा तपाईँको चुइन्छ नि, त्यतिखेर सिर्जना हुन्छ नेपाल क्या। त्यो फिलिङ हो नि त्यो त। खालि त्यो तपाईँको भौतिक कुराको लागि मात्रै यस्तो त्यस्तो भनेर के गर्ने? हामीले देशको लागि श्रमदान नगरेर देशपछि पऱ्यो, पेटको लागि मात्रै हामी कराइरहेछौँ, होइन, पेटको लागि चाहिँ जे पनि गर्ने, होइन। र त्यो भएको कारणले गर्दाखेरि पनि हामीले श्रमदान गर्नुपर्छ भन्ने हो। र श्रम संस्कृतिको तपाईँको चाहिँ मूल मन्त्र नै श्रमदान हो।
अर्को कुरा म तपाईँलाई के भन्छु भने, अघि भर्खर तपाईँले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि ट्याक्सको कुरा, यसको कुरा होइन, अब नहुने ऋण लिएर चाहिँ नहुने ठाउँमा लायो। म तपाईँसँग सहमत छु। त्यसलाई भन्छ चाहिँ कस्तो भन्दाखेरि प्राथमिकीकरण नगरेको, होइन। जो प्रधानमन्त्री भयो होइन, उसको सहरमा मात्रै नहुने नहुने लगाइदियो है। हामी पश्चिमतिर गए, यो मान्छेहरू गए, यो प्रधानमन्त्री भएको साथीहरू गए उता हेऱ्यो,
भोट माग्ने बेलामा जान्छन् नि, बेला बेलामा।
कहाँ जान्छ त्यो हेलिकप्टर चढेर एउटा कार्यक्रम जान्छ होइन, अनि तपाईँको चाहिँ नि पैसा फालेर चाहिँ नि बसभरि मान्छे के अरे उठाएर ल्याउँछन् होइन। के भन्नुपर्ने के नभन्नुपर्ने के हो भनेको उसलाई थाहा पनि हुँदैन। अनि मान्छे ठुलो रास गरेर मैले गरेँ भन्दा यसरी चुनाव जिते होइन यिनीहरूले। मैले त के भनेर भोट माग्दैछु भने म सबै कुरा छर्लङ्ग राख्छु र सोध्छु उहाँहरूलाई, मलाई जबरजस्ती भोट दिनु भन्ने छैन, मन लागे दिनु नत्र नदिनु भन्छु, नमस्ते गर्छु, हिँड्छु। त्यो गर्नुभयो त उहाँहरूले होइन। एउटा चाहिँ नि तपाईँको वृद्ध मान्छे होइन, वृद्ध अवस्थाको मान्छे आयो भने यस्तो तान्दै लान्छ अनि म हालिदिन्छु है तपाईँको भन्छ। उता ऊ त्यो मान्छेले केमा हाल्न खोजेको हुन्छ, उता गएर उसको भोट हालिदिएँ भन्छ, उसको आफ्नो पार्टीमा भोट हालेर आउँछ। त्यस्ता मान्छेहरू होइन तपाईँको चाहिँ चलिराखेका छन्। सो भएको कारणले गर्दाखेरि प्रायोरिटी एउटा कुरा त थाहा छैन होइन। प्रायोरिटी भनेको के हो भन्ने कुरा थाहा छैन भने नेतृत्व गर्न सकिँदैन, त्यही भएको हो, त्यसकै कारणले यस्तो भइरहेछ।
होइन, त्यो भावनात्मक सम्बन्धको लागि श्रमदान होइन, अनि देश प्रेमको लागि श्रमदान त्यो आफ्नो ठाउँमा छ। तर नेपालमा अहिले जति राजस्व उठिरहेको छ, यदि त्यो राजस्वको लुप होलहरूलाई मात्रै हामीले कन्ट्रोल गर्ने हो भने पनि त्यो अहिलेको आकारको डबल आकार हुन्छ भनेर केही विज्ञहरूले भनिरहेका छन् होइन।
हुँदैन हुँदैन, त्यो यस्तो छ, भ्रष्टाचारलाई पनि कम गर्छौँ हामी होइन। भ्रष्टाचारलाई त यति धेरै कम गर्छौँ कि बिना स्रोतको सम्पत्ति राख्न दिइँदैन होइन। जस्तै कसैले घर बनाउँछ भने उसको स्रोत के हो भने हामी खोज्छौँ, त्यो लेभलमा देशलाई हामी पुऱ्याउँछौँ करप्सन कन्ट्रोल गर्नलाई। त्यो त छँदैछ, तर त्यतिले मात्रै भएन, हामीलाई त छिटो चाहियो नि त। विकास छिटो चाहियो कि ढिलो चाहियो भन्नु त तपाईँले?
छिटो चाहियो नि।
छिटो चाहियो होइन। 100 वर्ष लागेर बाटो बन्छ है पर्खिनुहोस् है भनेर बस्ने स्थिति त छैन नि त होइन।
अब एडिबीको लोन ल्याएर 26 अर्ब लोन ल्याएर त शुद्ध गर्न नसकेको बागमती तपाईँले श्रमदानबाट शुद्ध गर्न सक्नुहुन्छ त?
यस्तो छ श्रमदान।
एकीकृत बागमती सभ्यता परियोजना मार्फत चाहिँ
अब म तपाईँलाई फेरि यहाँबाट जोड्छु ल। तपाईँले श्रमदानलाई भौतिकतासँग मात्रै नजोड्नुहोस् है, यो चेतनाको विकास पनि हो। श्रमदानको हाम्रो क्रान्ति भनेको चाहिँ चेतना र पसिना होइन, विचार र औजार भन्छौँ हामी। जब तपाईँ आफै सचेत हुँदै जानुहुन्छ नि, तपाईँले फोहोर फालेको फालेकै मैले तपाईँको सोरेको सोरेको गर्नुपर्ने यो हो त मोडल होइन नि त। तर तपाईँलाई मैले यसरी जगाउनु पऱ्यो कि तपाईँले फोहोरै नफाल्नुहोस् न। त्यो लेभलबाट हामीले चाहिँ नि होइन सेनिटेसनको लागि, यो सरसफाइको लागि पनि काम गर्नुपर्छ। हामी यो श्रमदानमा खालि तपाईँले ढुङ्गा बोकेको कुरा, के रोपेको कुरा मात्रै गर्नुहुन्छ होला। हामी बिहिबार बिहिबार सफाबार भनेर सहर सफा गर्छौँ क्या उता। त्यसले थुप्रो अवेरनेस ल्यायो। केटाकेटीले पनि होइन चक्लेट खाएर गोजीमा ए हर्क साम्पाङले यस्तो भनेको छ है भनेर चक्लेटको खोल चाहिँ गोजीमा हाल्ने त्यो लेभलको होइन तपाईँको चाहिँ चेतनालाई हामीले जागृत गरायौँ। अब तपाईँले बागमतीको कुरा गर्नुभयो, बागमतीमा पनि त्यही भन्छु म होइन। पहिला त तपाईँको चाहिँ सहरीकरणको डिजाइन भएन यहाँ, मैले जहाँसम्म देख्छु होइन जहाँ पनि त्यही समस्या छ। हामीले दूरदर्शी तपाईँको चाहिँ भिजन राखेर सहर बनाएकै छैनौँ। त्यहाँनिर बारी छ है, त्यो बारी मकै बारीमा एउटा यसो दुःख भयो, एउटा घर के अरे अलिकति कित्ता काट गरेर बेच्नु भनेर एउटा घर बनाएको छ होइन। बस्ती बसिसकेपछि बाटोको के अरे तपाईँको चाहिँ नि डिजाइन हुन्छ हाम्रो देशमा। सुरुमा बाटो प्लानिङ भए पो, ढल प्लानिङ भए पो होइन, सुरुमा बस्ती बस्छ, त्यसपछि जबरजस्ती बाटो, ए मेरो त यति फिट यहाँ मिच्यो उता फिट मिच्यो भनिराखेको हुन्छ। यस्तो स्थिति छ। त्यसले गर्दाखेरि हाम्रो दूरदर्शी भिजन नभएको कारणले गर्दाखेरि पनि यस्ता समस्याहरू छन् है, त्यो चिज हो।
ल सर, एकदमै धेरै शुभकामना यहाँलाई, थकित हुनुहुन्छ, तपाईँको धेरै समय लिन चाहेन।